नमस्ते, स्वागत छ तपाईहरुलाई आजको नेप्से अपडेटमा। 1 महिना 31 गते मे 14 तारिक नेप्सेले आज पनि घट्ने क्रमलाई चाहिँ कन्टिन्यू साथ दिएको छ। 10.07 अङ्क घट्दै 2730.17 बिन्दुमा क्लोजिङ दिएको छ। पर्सेन्टेज वाइज 0.36% घटेको छ नेप्से र वेट एन्ड वाच गर्दा नै राम्रो हुने सिचुएसन देखिन्छ मेरो साइडबाट। र नेप्से घट्ने क्रममा लाइफ इन्सुरेन्स र ट्रेडिङ एउटा झिनो अङ्कले ग्रिन सिग्नल दिएको छ भने बाँकी अरू चाहिँ घटेर बन्द भएको छ। र हिजोको भन्दा भोल्युम आजको दिनमा अलिकति बेसी आएको छ, 3 अर्ब 29 करोड। आरएसआई डे टाइम फ्रेममा नेप्सेको 43.43 बिन्दुमा छ। म्याक्डीबाट बाई सिग्नल बनिसकेको छैन। क्यान्डल तपाईँको रिसेन्टली लो जाने र दिनभरि साइडवेज बस्दै अलिकति लास्ट आवरमा चाहिँ बाइङ प्रेसर आएको हो कि जस्तो सिनेरियो क्रिएट भइरहेछ अहिले बजारमा। र नेप्से मेरो साइडबाट भन्नुपर्दा चाहिँ 2684देखि 2700को रेन्जमा रिट्र्याप नभएसम्म चाहिँ बढ्ने सम्भावना कम अथवा ऱ्यापिडली मुभ आउने सम्भावना कम देख्छु म। जबसम्म तपाईँको रिसेन्ट त्यो लो पोइन्टलाई तपाईँको रियाक्ट गर्दैन अथवा मिटिगेसन गर्दैन तबसम्म चाहिँ नेप्से मेरो साइडबाट चाहिँ फर्किने सम्भावना कम छ। त्यसैले वेट एन्ड वाच गर्दा राम्रो हुने देखिन्छ। र भोल्युम पनि ड्राई छ बजारमा। तपाईँ हामी जस्तो सानो प्लेयरले इन्ट्री गरे पनि बजारमा बिग प्लेयर जो हुनुहुन्छ उहाँहरूले चाहिँ इन्ट्री नगरे जस्तो चाहिँ देखिन्छ मेरो साइडबाट है। टार्गेट स्टिल सेम छ, लो पोइन्ट ब्रेक गऱ्यो भने आउने पोइन्ट पनि स्टिल सेम छ। त्यसैले नेप्सेमा आज फर्दर अरू केही त्यस्तो अपग्रेड देखिँदैन, साइडवेज नै छ। पर्ख र हेरको अवस्था सिचुएसन भइरहँदा हामी पनि पर्ख र हेरकै अवस्थामा रहँदा राम्रो देखिन्छ मेरो साइडबाट। र आजको नेप्से अपडेट यति नै। आजको नेपाल स्टक एक्सचेन्जमा टर्नओभरमा टप रहेको कम्पनी छ एचआरएल, भोल्युममा टप रहेको छ एमबिएल इएफ म्युचुअल फन्ड र ट्रान्जेक्सनमा पनि टपमा रहेको छ एचआरएल। र एचआरएलको रिसेन्टली न्युज आएको छ, सरकारले चाहिँ एचआरएललाई असार महिनासम्मको लागि चाहिँ तपाईँको जुन उसले बिजनेस गरिरहेको छ त्यसको चाहिँ रिन्यू नगरिदिने अथवा अहिलेलाई चाहिँ केही टाइम रोक भनेर चाहिँ लगाएको हुनाले आज एचआरएलमा चाहिँ एउटा प्यानिक सेल अथवा म्याचिङ देखियो, जुन चाहिँ फ्लोर सिट आएसँगै पत्ता लाग्नेछ। अब सब इन्डेक्स पनि सरसर्ती हेर्दाखेरि नेप्से जस्तै नै देखियो, कन्फर्मेसन कुनै पनि सब इन्डेक्समा छैन। त्यसैले आज सब इन्डेक्स मैले यहाँ हेरेँ मात्रै, सब इन्डेक्सको बारेमा ब्रिफिङ गर्न चाहिनँ। जुन कुरो हिजो भनेको थिएँ त्यही कुरो कपी पेस्ट भएको हुनाले एउटै कुरो कतिचोटि बोल्ने है, तपाईँहरूलाई पनि सुन्न झ्याउ लाग्न सक्छ। त्यसैले नेप्से साइडवेज छ। नेप्से जबसम्म रिब्याक हुने जस्तो सिग्नल दिँदैन तबसम्मको लागि चाहिँ बाई नगर्नु होला भन्दै आजको नेप्से अपडेटबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।